परमेश्वरलाई धन्यवाद। तपाईहरु सम्पूर्णलाई जय मसीह। म पास्टर जोन पी अधिकारी, बाँसगढी, बर्दिया, सियोन एक्लेसिया प्रार्थना भवन चर्च। आज तपाईहरुको बीचमा पाम सन्डेको अवसरमा अर्थात् खजुरको आइतबारको अवसरमा परमेश्वरले सम्पूर्ण हाम्रा आदरणीय गुरुबाहरू, अगुवा दाजुहरू, विश्वासीजनहरू सम्पूर्णमा जस जसले यो मलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पूर्णमा प्रभु येशू ख्रीष्ट जसको उत्सवको रूपमा हामीले मनाइराखेको यो पर्व हो, यसको अवसरमा परमेश्वरले सबैलाई सम्पूर्ण कुरामा परिवर्तन ल्याएर आशिष दिनुभएको होस्, मेरो शुभकामना छ। आज हामी पाम सन्डेको बारेमा केही हेर्न गइराखेका छौँ, केही सुन्न गइराखेका छौँ। जब हामी पाम सन्डेको कुरा गर्छौँ, खजुरको कुरा गर्छौँ, खजुर एउटा यस्तो खालको रुख हो जो लौ लौ 12 महिना हरियो हुन्छ भन्दा हुन्छ यो रुखलाई। अनि यो रुख लगाएको 3 देखि 4 वर्षमा फल्न थाल्छ, 70 वर्षसम्म यसले फल दिन्छ। यसको फल एकदमै महँगो मध्येको एउटा फलको रूपमा पनि हामी यसलाई हेर्न सक्छौँ। त्यति मात्रै होइन, एउटा शान र इज्जतको लागि पनि यो रुखलाई लगाउने गरेको हामी देख्छौँ। अनि हामीलाई याद छ, शुभ कामको रूपमा पनि यसलाई लिइने गरेको हामी देख्दछौँ। अनि गरिबको घरहरूमा पनि झाडुहरूमा प्रयोग भएको हामी यसको झाडुहरू प्रयोग भएको देख्छौँ। अनि त्यति मात्रै होइन, गुन्द्रीहरूमा पनि बनाएर, चकटीहरू बनाएर हामी बसिराखेको कुरा पनि यसबाट थाहा पाउन सक्छौँ। यसकारण खजुरको रुख एउटा महत्त्वपूर्ण रुख हो भन्ने कुरा पनि हामीले थाहा गर्नुपर्दछ, किनकि यो बाइबलले हामीलाई यसको बारेमा बताइराखेको छ। जब हामी पाम सन्डेको बारेमा हेर्छौँ, हामी मत्तीको पुस्तक 21 अध्यायलाई हामी यहाँ हेर्नेछौँ। 21 अध्यायको 1 पददेखि म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनुभयो, तिमीहरू सामुन्नेको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडो बाँधिएका भेट्टाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याऊ? कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु, र त्यसले तुरुन्तै त्यो पठाउनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भनेको हो, भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ, विनम्र भई गधामाथि सवार भएर, गधाको बच्चा अर्थात् एउटा बछेडोमाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अह्राए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याएर तीमाथि आफ्ना लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए र अरूहरूले रुखका हाँगाहरू काटेर बाटोमा बिछ्याए। उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाऊदका पुत्रलाई होसन्ना, धन्य हुन् जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो र मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलको नासरतबाट आएका अगमवक्ता येशू हुन्। जब हामी यहाँ देख्दछौँ, यो पदमा भनेको छ, प्रभु येशू जब आफ्नो अन्तिम हप्तामा यरूशलेममा गधामा बसेर प्रवेश गर्नुहुन्छ, त्यहाँ यरूशलेमका मानिसहरूले खजुरका हाँगाहरू, राम्रा राम्रा आफूसँग भएका कपडाहरू ओछ्याएर उहाँको स्वागत गर्दछन्। अनि खजुरको हाँगा उनीहरूले त्यहाँ ओछ्याइराखेको हामी देख्दछौँ। जब तपाईँ यूहन्ना 12:13 हुनुहुन्छ, मानिसहरू खजुरका हाँगाहरू लिएर उहाँलाई स्वागत गर्न कराउँदै निस्के, होसन्ना, धन्य परमप्रभुको नाउँमा आउने इस्राएलका राजा। यशैया भविष्यवक्ताको पुस्तकमा भनिए अनुसार येशू साँच्चै क्रुसमा मर्दै हुनुहुन्थ्यो अनि भविष्यवाणीहरू पनि त्यहाँ पुरा हुँदै गरेको कुरा हामी यशैया भविष्यवक्ताले भनेको कुरा पुरा हुँदै गरेको कुरा हामी त्यहाँ देख्दछौँ। हाम्रो जीवनमा जब येशू आउनुहुन्छ अर्थात् बास गर्नुहुन्छ, तब हामी महत्त्वहीन मानिसबाट महत्त्वपूर्ण मानिसमा परिवर्तन हुँदछौँ। अर्थहीन मानिसबाट अर्थपूर्ण मानिस हामी हुँदछौँ। प्रियहरू, जब येशू गधामा बसेर यरूशलेममा विजय उत्सव मनाउनुको पनि त्यहाँ उद्देश्यहरू छन्। अनि हामी त्यहाँ देख्न सक्छौँ येशू जब त्यहाँ गधामा चढ्दै हुनुहुन्छ, त्यो पनि कोही नचढेको गधामा। गधामा चढ्नुको अर्थ राजाहरूका राजाहरू घोडामा सवार भएर आउँथे, विजयहरूमा त्यो राजाहरू जब आउँथे मानिसहरूले त्यसरी नै सम्मान गर्ने गर्थे। अनि जब येशू पनि आउनुभयो, मानिसहरूले भव्यताका साथ येशूको स्वागत सम्मान गरेका छन्, येशूको उत्सव मनाइराखेका छन्। अनि यहाँ पनि हामी त्यही कुरा देख्दछौँ। अनि यो संस्कृति थियो इजरायलको, यसरी स्वागत गर्ने। अनि जब हामी त्यहाँ देख्छौँ प्रभु येशूको महत्त्वहीन घोडामा जब कसैले अर्थै नलिएको, कसैले मतलबै नगरेको त्यो गधामाथि येशू जब चढ्नुभयो, त्यो गधाको महत्त्व बढेर गएको छ प्रियहरू। अनि गधाको स्वभावको बारेमा जब तपाईँ र मैले कुराकानी गर्छौँ, गधा एउटा एकदमै सोझो हामी देख्दछौँ, अनि नम्रताको प्रतीकको रूपमा देख्छौँ, साधारणताको प्रतीकको रूपमा देख्छौँ, विनम्रताको अनि प्रतीकको रूपमा हामी त्यहाँ देख्दछौँ प्रियहरू। एउटा गधाको त्यो विशेषता हो। यस कारणले अनि यहाँ पनि हामी त्यही कुरा देख्दछौँ, येशू गधामाथि चढ्नुभएको छ, त्यो पनि कोही नचढेको गधामाथि। यसबाट हामी बुझ्दछौँ कि महत्त्व नभएको गधा जब येशू चढ्नुभयो महत्त्वपूर्ण भएको छ। अनि हामी प्रश्नसँग बुझ्दछौँ, चाहे त्यो पशु हो, चाहे त्यो खेतीबारी हो, चाहे जुनसुकै कुरा किन नहोस्, कुनै पनि महत्त्वहीन कुराहरू जब येशूको छुवावट, येशूको उपस्थिति त्यहाँ हुन्छ, त्यो महत्त्वपूर्ण भएर जान्छ, अर्थपूर्ण भएर हामी गएको कुरा यहाँ देख्दछौँ। यूहन्ना 1:6:1-14 जब तपाईँले मैले त्यहाँ हेर्छौँ, त्यहाँ हामीले देख्छौँ एउटा बच्चा, मानिसहरू येशूको पछाडि भिडहरू लागिराखेको छ, अनि बच्चासँग 5वटा रोटी र 2वटा माछा त्यहाँ छ। अनि मानिसहरू भोकाएको देखेर येशूले मानिसहरूलाई सोध्नुभयो, जब चेलाहरूले पत्ता लगाए त्यो बच्चासँग रोटी भेटे, 5वटा रोटी जब येशू कहाँ लगिएको छ, 5000ले खाएर पनि त्यो उब्रिएको छ, त्यो पनि 12 डाला प्रशस्तै अघाएर पनि 12 डाला उब्रिएको छ। जब येशू कहाँ पुगेको छ, त्यहाँ आशिषको काम भएको छ प्रियहरू, परिवर्तन भएको छ। अनि हामी देख्दछौँ जब यूहन्ना 9 अध्यायमा तपाईँले हेर्नुहुन्छ, 9 अध्यायको 1-12 एकजना जन्मैदेखिको अन्धो मानिस छ। अनि त्यो उसले भनिराखेको छ, मानिसहरूले कुरा गरिराखेका छन् के यो अन्धो म कुनै मेरा बाबु बाजेहरूको कारणले भएको छु, यस्तो कारणले भएको छ। तर येशूले भन्नुहुन्छ परमेश्वरको महिमाको खातिर। अनि येशूले थुक्नुभयो, जमिनमा थुक्नुभयो, भुइँमा थुक्नुभयो र त्यो माटोलाई लेप बनाउनु भयो। अनि त्यो अन्धो मानिसको आँखामा जब लगाइदिनु भयो, त्यो देख्ने भएको छ प्रियहरू। आज म यही कुरा भन्छु, माटोको अर्थ थिएन, माटोको मूल्य थिएन, थुकको मूल्य थिएन। जब येशू जानुभयो, अन्धाहरूले देख्ने भएका छन्। अनि त्यो केही पनि अर्थ नभएको त्यो अन्धो मानिसलाई हेला गर्ने मानिसहरू अब महत्त्वपूर्ण मानिस भएको कुरा हामी त्यहाँ देख्दछौँ, चङ्गाई भएको कुरा हामी देख्दछौँ। अनि माटो र थुक पनि त्यहाँ महत्त्वपूर्ण कुरा भएको छ। जब यूहन्ना 1:46 तपाईँले मैले हेर्दछौँ, त्यहाँ नथानेलले त्यही कुरा भनेका छन्, के नासरतबाट राम्रा कुरा आउँछ र? अह, कदापि आउँदैन, किनकि नासरतका मानिसहरूले जुवा खेल्थे, नासरतका मानिसहरूले पापहरू मात्रै गर्थे, नासरतका मानिसहरू भ्रष्ट थिए। यस कारणले गर्दा पापको सहर भनेर पनि त्यसलाई भन्ने गरिन्थ्यो। अनि कसरी असल कुरा आउन सक्छ? तर पछाडि जब तपाईँ र म गएर हेर्छौँ, जब येशू नासरतमा आउनुभयो, तब येशू नासरी भएको कुरा बाइबलमा हामी धेरै पटक देख्दछौँ। अनि एउटा गाउँकै बेइज्जत भइराखेको बेलामा जब येशू त्यो गाउँमा जानुभएको छ, त्यो गाउँको नाउँ परिवर्तन भएको छ। जब येशू तपाईँको जीवनमा आउनुहुन्छ, तब सबै कुराको परिवर्तन सुरु हुँदछ। अनि यसले पनि त्यही कुरा भनिराखेको छ। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, कोही पनि प्रभु येशू ख्रीष्टको जीवनमा जब आउँछ, येशू ख्रीष्टको जीवनमा आउने बित्तिकै उसमा भएको नकारात्मक कुरा, नकारात्मक परिस्थिति सकारात्मक परिस्थितिमा परिवर्तन हुँदछ। प्रभु येशू क्रुसमा चढाइसक्नु भएपछि त्यहाँ कोर्रा ठोकिएको छ, उनी मानिसहरूले थुकेका छन्, गिल्ला गरेका छन्, येशू मर्नुभयो, मानिसहरू निराश भइराखेका छन्।
तर हामी देख्न सक्छौँ त्यहाँ नकारात्मक अवस्था जब देख्छौँ, मृत्यु भएपछि जब येशू फेरि मृत्युबाट पुनर्जीवित पारिनु भएको छ, परिस्थिति सकारात्मक भइसकेको छ। यसकारण जब हामी हाम्रो जीवनमा पापका लागि हामी रहिराखेका हुन्छौँ अनि दुनियाँमा हामीले पाप गरिराखेका हुन्छौँ, हामी कतिपटक नसाहरूमा लागिराखेका हुन्छौँ, विश्वासी भएर पनि खराबीहरू गरिराखेका हुन्छौँ। जब तपाईँले पश्चाताप गरेर येशूमा फर्कनुहुन्छ, साँच्चै सिद्धता फेरि पनि येशूले तपाईँको जीवनमा नयाँ परिवर्तन ल्याउनु हुँदछ। हामी परिवर्तनमा आउँदछौँ। दोस्रो कोरिन्थीमा पनि हामीले हेर्न सक्छौँ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बितिगएको छ, नयाँ आएको छ। मिकाको पुस्तकले भन्छ, तपाईँ जस्तो परमेश्वर, मिका 7:18 र 19 हेर्नुभयो भने तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ, आफ्नो निज उत्तराधिकारीको रूपमा रहेकाहरूको अपराधलाई माफ गरिदिनुहुन्छ। तपाईँ सधैँ रिस गर्नुहुन्न तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठाउनुहुनेछ अनि तपाईँले हाम्रो पापहरूलाई खुट्टाले कुल्चिनुहुनेछ र हाम्रा सबै अधर्महरूलाई समुद्रको गहिराईमा फालिदिनुहुनेछ र हामीलाई फेरि तपाईँले परिवर्तनको जीवन जिउनलाई सहायता गर्नुहुनेछ। हामी देख्छौँ लाजरस मरेको थियो, त्यहाँ परिस्थितिहरू रोइराखेको अवस्थामा मानिसहरूको अवस्था गाह्रो थियो। जब येशू आउनुभयो परिस्थिति बदलिएको छ। येशू पुग्नु भएपछि, आज तपाईँ येशू कहाँ पुग्नुभयो भने परिस्थितिहरू बदलिन्छ। जब येशूका मानिसहरू जहाँ पनि पुग्छन् त्यहाँ परिस्थितिहरू बदलिन्छ। जब तपाईँ र मैले प्रार्थना गर्छौँ कोरोनाका परिस्थितिहरू बदल्न परमेश्वरले सक्नुहुन्छ। अनि हामी देख्छौँ त्यहाँ परिस्थिति बदलिएको छ। 4 दिनमा मरेको लास लाजरस जुन थियो त्यो दिदीबहिनीहरूलाई सान्त्वना दिन येशू गइराख्नु भएको हामी त्यहाँ देख्छौँ। तर येशूले लाजरसलाई भन्नुभयो, हो चिहानबाट निस्केर आएछ। त्यो निस्केर आएको छ। रोइराखेको मानिसहरू हाँसोमा बदलिएको छ, परिस्थितिहरू बदलिराखेको छ। यसै कारण प्रियहरू, जब येशूले तपाईँलाई जस्तो सुकै अवस्थामा पनि आफूलाई सुम्पनुहुन्छ, तपाईँले आफूलाई येशू ख्रिस्टमा सुम्पनुहुन्छ, जस्तो सुकै परिस्थितिमा हुनुहोस्, तपाईँको परिस्थिति परमेश्वरले बदल्नुहुन्छ। एउटा मानिसको कारण अनि तपाईँलाई आशिषितको कारण तपाईँलाई बनाउनुहुन्छ। के तपाईँ येशूमा आफूलाई सुम्पन तयार हुनुहुन्छ? हामी देख्छौँ प्रभु येशू ख्रिस्ट क्रुसमा चढ्नलाई त्यहाँ तयार भइराखेको कुराहरू। अनि यरूशलेममा जब येशू जानुभएको थियो त्यहाँ मानिसहरूले अनि मसीह अर्थात् येशू ख्रिस्टलाई हामी आउनुभएको कुरा देख्दछौँ। प्रभु राजाहरूका पनि राजा हुनुहुन्थ्यो भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। अनि हामी देख्दछौँ जब येशूलाई तपाईँले मैले याद गर्छौँ, येशू शान्तिका राजाहरूका राजा हुनुहुन्छ, शान्तिका राजा हुनुहुन्छ। आज तपाईँ र मैले यो पाम सन्डे जब मनाउँछौँ, यो वास्तवमा भन्ने हो भने पश्चातापको एउटा पर्व पनि हो। आज तपाईँ र मैले पश्चाताप गरेर प्रार्थना गरौँ। आज विश्वभरि मानिसहरू 10-11 लाख मानिसहरूलाई कोरोना लागेको होला, तर याद गर्नुहोस् त, त्यो 2.5 लाखभन्दा बढी मानिसहरूलाई परमेश्वरले चङ्गाइ दिइसक्नु भएको छ। हामी मरेका मान्छेहरूको सङ्ख्या नगरौँ, परमेश्वरले गरेका चङ्गाइको कामहरूलाई हेरौँ। जहाँ नकारात्मक कुरा छ, जब येशूमा त्यो कुरालाई लग्दछौँ हामी, उहाँले सकारात्मक रूपमा परिवर्तन ल्याउनुहुन्छ। यसै कारण आजको पाम सन्डेको अवसरमा।